फर्स्ट एड सर्भिस हामी सबै अनामी समूहले पनि पढ्नुपर्ने, अयव समूहले पनि पढ्नुपर्ने, स्टाफ नर्स, सबै हेल्थ असिस्टेन्ट, सबै लेभलमा चाहिँ एकदमै महत्त्वपूर्ण टपिकको रूपमा चाहिँ रहेको छ। के हो त फर्स्ट एड सर्भिस भन्ने बित्तिकै हामीले फर्स्ट एड भनेको हाम्रो एउटा कुनै पनि ठाउँमा इभेन्ट हुनसक्छ, घटना घट्न सक्छ, जस्तो सुकै पनि घटनाहरू घट्न सक्छ। त्यो घटना घटेको ठाउँबाट विशेषज्ञ सेवा प्राप्त गर्ने दूरी भनेको टाढा हुन सक्छ वा त्यो पुर्याउन टाइम लाग्न सक्छ। त्यो टाइमको बिचमा चाहिँ ती घाइतेहरूको जीवन सुरक्षित होस् वा तिनीहरूको जीवनमा चाहिँ नराम्रो अवस्थाहरू नआउन् या यो रिफरल सेन्टरसम्म जहाँ यसको विशेष उपचार प्राप्त हुन्छ त्यो ठाउँसम्म उनीहरूको जीवन बाँचुन् भनेर घटना घटेको ठाउँदेखि लिएर यो विशेष उपचार प्राप्त गर्ने ठाउँसम्म जुन किसिमको हामी सर्भिस दिन्छौँ, सपोर्ट गर्छौँ, त्यो अन the plain पनि हुनसक्छ, त्यो अन the बस पनि हुनसक्छ, अन the road पनि हुनसक्छ, जङ्गलमा हुनसक्छ, झाडीमा, घरमा, खेतमा, एभ्रिवेयर, होइन? हिजो मात्रै एउटा इभेन्ट तपाईँहरूले सुन्नुभयो होला, हाम्रो जस्तो फर्स्ट एड सर्भिसको एउटा इभेन्ट, जस्तो हाम्रो बालेन्द्र शाहसँग हिँड्नु भएको पत्रकारको आज निधन भयो। उहाँलाई अछाममा चाहिँ कार्डियक एरेस्ट भयो, समथिङ केही भयो वा ब्रेन ह्यामोरेज भयो। उहाँलाई सिपिआर दिएर 50 मिनटसम्म सिपिआर प्ले त्यो हेलिकप्टर आउने बेलासम्म सिपिआर दिएको थियो। उहाँको मुटु बन्द भइसकेको अवस्थामा सिपिआर दिएर उहाँलाई फेरि केही रिभाइभ गरेर काठमाडौँ ल्याइयो, तर उहाँको अचानक निधन भयो। त्यो दुःखको कुरा। भन्न खोजेको कुनै पनि हेल्थ फेसिलिटी जहाँ सुविधा प्राप्त छ त्यो ठाउँमा पुर्याउने बेलासम्म दिइने एभ्री सर्भिसेस, त्यो तपाईँको normal mouth to mouth respiration पनि हुनसक्छ, ब्लडलाई कन्ट्रोल गरिदिनु पनि हुनसक्छ, तातो गराइदिनु पनि हुनसक्छ, होइन? अब मुटुको धड्कन सिपिआर गर्नु पनि हुनसक्छ। एभ्रिथिङ जो हामी उसको लाइफ बाँच्छ भने त्यो सपोर्टलाई हामी फर्स्ट एड सर्भिस भन्छौँ। त्यसरी फर्स्ट एड सर्भिस सुरुवात कहाँबाट हुन्छ? On the spot of accident वा कुनै पनि घटना घटेको ठाउँबाट कहाँसम्म? ट्रान्सपोर्टेसन अन्टिल the reaching कुनै स्पेसलाइज्ड हस्पिटल वा स्पेसलाइज्ड हेल्थ सर्भिस, होइन? केही वर्ष अगाडिको घटना थियो, नेपालगञ्जबाट उडेको प्लेनमा कार्डियक एरेस्ट भयो एकजनालाई, भैरवा ल्यान्डिङ गर्यो, उहाँलाई काठमाडौँ पुर्याइएन, होइन? त्यो प्लेनमै सिपिआर गरिएको थियो। अब मैले न्युज पढेको, मैले आँखाले त देखेको होइन, तर प्लेनमै सिपिआर कसैले जान्नु भएको रहेछ, सिपिआर गर्नुभयो, उहाँ बाँच्नुभयो। भनेपछि त्यो कुनै पनि बेला जस्तो सुकै अवस्थामा पनि त्यो घटनाहरू घट्न सक्छ। त्यो सबै सर्भिसहरूलाई चाहिँ हामी फर्स्ट एड सर्भिस भन्छौँ। सो यो एक प्रकारको के हो त? यो इमर्जेन्सी हो, होइन? एन्ड यो लाइफ सेभिङ सर्भिस हो। इमर्जेन्सी पनि हो, लाइफ सेभिङ सर्भिस हो, होइन? कहाँ सुरुवात हुन्छ यो? On the spot of accident, जहाँ घटना घटेको छ, जहाँ घटना घटेको छ त्यो ठाउँमा पनि हुन्छ, होइन? त्यसपछि गएर ड्युरिङ the transportation, यात्रा गर्ने क्रममा पनि हुन्छ। भनेको त्यो एम्बुलेन्स हुनसक्छ, त्यो स्ट्रेचर हुनसक्छ, कुनै पनि ठाउँ। अनि कहाँसम्म त भन्दाखेरि अन्टिल, होइन, अन्टिल कहाँसम्म? Until the reaching any specialized health service वा सेन्टर। त्यो ठाउँसम्म पुर्याउने बेलासम्म, त्यो जबसम्म हामीले अस्पताललाई ह्यान्डओभर गर्दैनौँ वा इमर्जेन्सीलाई, ल यो केस यस्तो हो, मैले यसरी अब केसलाई बचाएर ल्याएको छु, यो यहाँबाट ब्लिडिङ भइराखेको छ, मैले सिपिआर गरेँ, माउथ टु माउथ रेस्पिरेसन गर्नु पर्यो, होइन, यसरी इमोबिलाइज्ड गर्नु पर्यो भनेर जबसम्म उसलाई हामी ह्यान्डओभर गर्दैनौँ तबसम्म फर्स्ट एड सर्भिस रनिङ हुन्छ। सो फर्स्ट एड सर्भिस एक प्रकारको इमर्जेन्सी सर्भिस हो, of course the life saving service पनि हो, होइन? सुरुवात कहाँबाट हुन्छ? On the spot of accident, जहाँ घटना घटेको त्यही ठाउँमा पनि गर्नुपर्छ, ड्युरिङ the transportation पनि गर्नुपर्छ र until the reaching any specialized, कुनै विशेष एउटा डक्टर पनि हुन सक्ला, विशेष अस्पताल हुन सक्ला, त्यो ठाउँसम्म दिइने सर्भिस चाहिँ फर्स्ट एड सर्भिस हो। भनेपछि जसले यो सर्भिस प्रोभाइड गर्छ त्यो व्यक्तिलाई हामी के भन्छौँ? फर्स्ट एडर, होइन? सर्भिस फर्स्ट एड भयो, दिने व्यक्ति के भयो त? फर्स्ट एडर भयो है। भनेपछि अब भोलि गएर प्रश्न गर्न सक्छ, what is the main objectives के हो त भन्ने क्वेसन गर्छ। फर्स्ट एडको मेन अब्जेक्टिभ्स के हो त? एउटा मेन अब्जेक्टिभ भनेको to preserve the life of victim। ल, घाइतेको जीवन बचाउनु नै सबैभन्दा प्रमुख अब्जेक्टिभ हो फर्स्ट एडको। जसरी हुन्छ, जे गरेर हुन्छ हैन, सकेसम्म लोकल रिसोर्सेसहरूको प्रयोग गरेर, एभाइलेबल भएको रिसोर्सेसहरूको प्रयोग गरेर घाइतेको जीवन भनेको त्यो भने लोकली एभाइलेबल रिसोर्सेस भनेको के त? हुनसक्छ त्यही टालो हुनसक्छ, त्यही पट्टी हुनसक्छ, त्यही रुमाल हुनसक्छ, त्यही माउथ टु माउथ रेस्पिरेसन हुनसक्छ, त्यही सिपिआर गर्न सक्ने मान्छेहरू हुनसक्छ। त्यही ठाउँमा एभाइलेबल भएको स्रोतबाट कसैको जीवन बचाउन सपोर्ट गरिन्छ भने त्यो चाहिँ लाइफ सेभिङ सर्भिस हो या फर्स्ट एड सर्भिस हो। So what is the main objectives भन्यो भने to preserve the life of victim। हुन त 3P भन्छौँ हामी, भन्न त अहिले हामी त्यो भनौँ होला, तर मेन उद्देश्य भनेको लाइफ अफ भिक्टिमको जीवनलाई बचाइदिनु नै यसको मुख्य उद्देश्य हो। अब यसमा प्रश्न गर्न सक्छ, एनी वान can give, जसले पनि दिन सक्छ, यसमा स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने छैन हैन। जोसँग बेसिक नलेज छ, basic knowledge of first aid। अब भोलि गएर प्रश्न गरिदिन्छ कि जोसँग फर्स्ट एडको आधारभूत नलेज छ त्यो व्यक्तिले यो सर्भिस दिन सक्छ। अब भोलि क्वेसन गर्ला हैन। अब कस्तो खालको प्रश्न गर्न सक्छ भने first aid can provide by भनेर क्वेसन गर्ला। अब अप्सन एमा राखिदिन सक्छ, डक्टर भन्ला, अप्सन बी भन्ला नर्स भन्ला, अप्सन सी भन्ला टिचर भन्ला, अप्सन डी भन्ला अल अफ the above भन्दै ल। अब क्वेसन यस्तो आइदिएला, first aid can provide by, first aid कसले दिन सक्छ भनेर सोध्यो। डक्टरले दिन सक्छ, नर्सले दिन सक्छ, टिचरले दिन सक्छ या माथिका सबैले दिन सक्छन् भनियो भने त्यति बेला कन्फ्युजन हुनु भएन कि ओहो फर्स्ट एड भने त डक्टरले मात्रै दिने सर्भिस हो यो, नर्सहरूले पनि होइन भनेर हामी कन्फ्युजन हुनु भएन। First aid can provide by all the person, all person who have certain knowledge वा बेसिक नलेज है। So the right answer is all of the above। First aid जससँग बेसिक नलेज छ, फर्स्ट एड भनेको माउथ टु माउथ यसरी गर्नुपर्छ भन्ने नलेज छ, सिपिआर भनेको एउटा हातलाई अर्को हातमा इन्टरलक गरेर यो सोल्डरको बलले दिनुपर्छ भन्ने थाहा छ, वा 30:2 को दरले दिनुपर्छ भन्ने थाहा छ, कति भित्र च्याप्नुपर्छ 5 to 6 centimetre भन्ने थाहा छ। त्यति थाहा भयो, त्यो बेसिक थाहा भयो भने भयो कि त्यसमा कुनै एउटा त्यस्तो स्पेसल्ली यो हुनुपर्छ वा यो व्यक्तिले पनि दिन सक्छ भन्ने चाहिँ छैन। त्यसो भए अब प्रश्न कहिले गर्न सक्छ, जस्तो गोल्डेन रुल भन्छ अहिले, golden rule of first aid भनेर सोध्यो, तपाईँलाई अस्ति कतितिर सोधेको प्रश्न हो। अहिले हामीले के भन्छौँ, सिएबी भन्छौँ, golden rule of first aid, CAB। पहिला पहिला एबिसी भनिन्थ्यो होइन, 2010 पछि चाहिँ सिएबी भन्न थालिएको। अब यो भनेको सिएबी भनेको थाहा छ सबैलाई, सबभन्दा पहिला सर्कुलेसनलाई स्टेब्लिस गर, पहिलो फर्स्ट प्रायोरिटी सर्कुलेसनलाई देऊ, त्यसपछि गएर एयरवेलाई ध्यान देऊ, अनि बल्ल लास्टमा चाहिँ के गर ब्रिदिङलाई ध्यान देऊ भनेर भन्छ। पहिला एयरवे भन्ने थियो एबिसी, तर अहिलेको प्रोटोकल चाहिँ चेन्ज भएको छ, त्यसलाई चाहिँ हामी सिएबी रुल भन्छौँ। त्यसो भए अहिलेको गोल्डन रुल चाहिँ के हो, पहिला सर्कुलेसन भन्न खोजेको, श्वास पनि फेरेको छैन, मुटु पनि चलेको छैन भने पहिला माउथ टु माउथ दिने भन्ने थियो, तर अहिले सिधै हामी के गर्छौँ, चेस्ट कम्प्रेसन गर्छौँ है, चेस्ट कम्प्रेसन, बल्ल हामी एयरवेतर्फ लाग्छौँ भनेर भन्छ कि। त्यसो अहिलेको गोल्डन रुल चाहिँ के हो त, सिएबी हो है। अब केही कुराहरू चाहिँ यहाँनिर तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ, what are the objectives भनेर सोधिन सक्छ। अब्जेक्टिभ्स के हो त अफ फर्स्ट एड, मैले माथि त भनिसकेँ भन्न त, कहिलेकाहीँ लङ प्रश्न पनि सोधिन सक्छ। फर्स्ट एडको अब्जेक्टिभ्स के हो, उद्देश्य के हो त भनेर सोधियो।
भने फर्स्ट एडका अब्जेक्टिभ्सहरू के हुन सक्छन्? ल, एक नम्बरमा सबभन्दा पहिला first objective of first aid भन्ने बित्तिकै मैले तिनवटा कुरालाई चाहिँ फोकस गर्छु, जसलाई हामी 3P भन्छौँ। सम्भवतः 3P भनेपछि हामी लगभग बुझ्छौँ। एउटा पहिलो अघि नै हामीले भनिसक्यौँ, preserve the life of victim, घाइतेको जीवन बचाउनु सबैभन्दा प्रमुख, मोस्ट इम्पोर्टेन्ट, यो मध्ये पनि सबभन्दा महत्त्वपूर्ण भन्ने क्वेसन गऱ्यो भने यसलाई। अर्को भनेको promote the recovery, promote the recovery, सन्चो हुने क्रमलाई चाहिँ सपोर्ट गरिदेऊ, प्रमोट गर। अर्को फर्दर घटनाहरू घट्न सक्छ, प्रिभेन्ट गर त्यस्ता कन्डिसन जो फेरि घट्न, जस्तो फेरि चोटपटक लाग्न सक्छ होइन, फेरि ब्लिडिङ हुन सक्ला, फर्दर इन्जुरी भन्छ। अब बाटोको छेउमा बसेर बाटोको छेउमा घटना घटेको छ भने फेरि गाडीले ठोक्ला होइन, कुनै पनि चिज हुनसक्छ। सो यो तिनवटा पीलाई चाहिँ हामी मेजर अब्जेक्टिभ अफ फर्स्ट एडको रूपमा लिने गर्छौँ, 3P। त्यसो भएर फर्स्ट एड इन 3P। अब फेरि डायबिटिजमा पनि 3P छ, पोलियुरिया, पोलिफेजिया, पोलिडिप्सिया भन्छौँ हामी होइन। अब फर्स्ट एडमा पनि के रहेछ, 3P रहेछ, preserve the life of victim. अब यो मध्ये सबभन्दा महत्त्वपूर्ण कुन भन्यो भने जे होस् जताबाट होस् हाम्रो उद्देश्य भनेको घाइतेको जीवन बचाउनु हो। सो the main objectives is भन्यो भने preserve the life of victim is the most important objectives. अब अर्को चाहिँ तपाईँलाई कहिले काहीँ सोध्छ प्रिन्सिपल के हो नि त, Principle of first aid. First aid गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? प्रिन्सिपल भनेको फर्स्ट एड सर्भिसमा ध्यान दिनुपर्ने कुरा हो कि यो। कुरा। यो भनेको उद्देश्य भयो। प्रिन्सिपल भनेको ध्यान फर्स्ट एड सर्भिस दिँदाखेरि हामीले के के कुरामा ध्यान दिने भनियो भने फर्स्ट एड सर्भिस दिने बेलामा हामीले पहिलो कुरा, सबभन्दा पहिलो कुरा ध्यान दिनुपर्ने कुरा सिचुएसनलाई एनालाइसिस गरौँ। सिचुएसनलाई एनालाइसिस गरौँ, त्यो सिचुएसन कस्तो छ त होइन, त्यसलाई हामी भन्छौँ कन्ट्रोल पनि भन्न सक्छ वा यसलाई अर्को शब्दमा एनालाइसिस the situation. Situation है, सिचुएसन कस्तो छ भनेर हामीले त्यो कुरालाई एकदम ध्यान दिनु पर्यो। यसरी सिचुएसन टियु सिचुएसन, ल ओके सरी छुटेछ। किनभने हामीले त्यहाँ फेरि घटना घट्न सक्छ कि सक्दैन, जस्तो मानौँ पहिरो खसिराखेको ठाउँमा त त्यही फर्स्ट एड सर्भिस दिन थाल्यो भने त फेरि पहिरो खस्न सक्छ नि त। हो, त्यसो भएर त्यो ठाउँ उपयुक्त छ वा छैन फर्स्ट एड सर्भिस दिनको लागि, त्यो सिचुएसनलाई एनालाइसिस गर्नु ठुलो कुरा हो। त्यसपछि अर्को के भन्छ भने दोस्रो, सेभ your self first, पहिला आफूलाई बचाऊ। अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ आफूलाई बचाऊ होइन। आफू नै जोगिने अवस्था छैन भने फर्स्ट एड सर्भिस दिने होइन। अब यहाँनिर प्रश्न आउँछ, फर्स्ट एडमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भनेर सोध्यो भने आफूलाई बचाउनु भनेर भन्छौँ कि हामी। सबभन्दा महत्त्वपूर्ण कुरा के हो? आफूलाई बचाउनु हो र? महत्त्वपूर्ण कुरा त लाइफ बचाउनु हो नि, घाइतेको जीवन बचाउनु नै हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर घाइतेको जीवन बचाउनु भन्दैमा आफ्नो ज्यान जोखिममा पार्नु चाहिँ हुँदैन। अब खोलामा डुबिरहेको मान्छे छ, आफूलाई पौडिन आउँदैन भने पानीमा हाम फाल्ने त भएन नि त। So yourself first, save yourself, पहिला आफूलाई बचाऊ। आफू सुरक्षित छु भन्ने लाग्यो भने अनि बल्ल हामी के गर्छौँ, फर्स्ट एड सर्भिस चाहिँ दिनुपर्ने हुन्छ भनेर भन्छ है। अब जहिले पनि के भन्छ भने वर्क गर, वर्क विथ टिम, समूहमा काम गर्ने प्रयास गर होइन, समूहमा काम गर है। एकदमै महत्त्वपूर्ण कुरा, समूहमा काम गर्नु पर्ने हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, युज the local रिसोर्सेसहरू।
लोकल रिसोर्सेसहरूको प्रयोग गर, सकेसम्म त्यहाँ उपलब्ध भएका स्रोत साधनहरूलाई प्रयोग गर भन्न खोजेको हो कि। है त। जहिले पनि के हुनुपर्छ? काम हुनुपर्छ अरे, काम एन्ड कम्पोज भन्छ। भएन, आत्तिनु भएन भन्न खोजेको के भने फर्स्ट एड सर्भिस दिने मान्छे आफै आत्तियो भने अनि कसरी सर्भिस दिन्छ? हुन त कहिलेकाहीँ हामी स्वास्थ्य कर्मी आत्तिन्छौँ नि, होइन? इमर्जेन्सी केस आउने बित्तिकै हाम्रै आफ्नै सातो जान्छ। तर सकेसम्म फर्स्ट एड दिने मान्छे चाहिँ काम हुनुपर्छ, एकदमै भनौँ न शान्त भएर चाहिँ मजाले गर्ने, तर शान्त भएर। आफै डराइयो भने आफूलाई सपोर्ट गर्ने मान्छेहरू त झन् आत्तिहाल्छन्। त्यसो एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के भने आफू चाहिँ के हुनुपर्छ? काम हुनुपर्छ। अर्को जहिले पनि कल फर हेल्प, जहिले पनि सहयोगको लागि आह्वान गर्नुपर्छ फर्स्ट एड दिने मान्छेले। सिद्धान्त, म एक्लै गर्न सक्छु, सबै चिज मै गर्छु भन्ने होइन। जहिले पनि कल फर हेल्प, मलाई आएर सहयोग गर्नुहोस् भन्नुहोस्, कसैलाई एम्बुलेन्स फोन गर्नुहोस् भन्ने, कसैलाई चाहिँ ल रेड क्रसलाई फोन गर्ने हो कि भन्ने, होइन है। अर्को चाहिँ जहिले पनि के गर भन्छ भने होइन, प्रायोरिटाइज गर, प्रायोरिटाइज गर कि के भने प्रायोरिटाइज the victim. जहिले पनि फर्स्ट एड सर्भिस दिँदाखेरि घाइतेलाई वर्गीकरण गर, कुन घाइतेलाई अगाडि समय दिनुपर्छ, कुन घाइतेलाई पछि समय दिने, त्यो कुरालाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। हो, यो प्रायोरिटाइज गरेर गरिने सर्भिसलाई फेरि हामी अर्को शब्दमा यो थोरै कहिलेकाहीँ सोधिहालेछ भने हामी ट्रायज सिस्टम भन्छौँ। कहिलेकाहीँ यो साथीहरूलाई तपाईँलाई सोध्छ, यो ट्रायज सिस्टम भनेको के हो? तपाईँलाई कहिलेकाहीँ सोधिराखेको हुन्छ ट्रायज सिस्टम यो के हो त? ट्रायज सिस्टम हो, कुनै पनि घाइते फर्स्ट एड सर्भिस दिँदाखेरि हामीले कुनै पनि घाइतेलाई सर्भिस दिन्छौँ, होइन? सर्भिस हामी फर्स्ट एड सर्भिस, होइन, service according to severity of victim ल, होइन? त्यस्तो फर्स्ट एड सर्भिस जहाँ हामी भिक्टिमको सेभरिटी अनुसार ट्रिटमेन्ट दिन्छौँ भने त्यो सर्भिस चाहिँ ट्रायज सिस्टम हो। वा सेभरिटी वा भिक्टिम वा इलनेस भनौँ न, कुनै पनि चोटपटकको सेभरिटी अनुसार, भिक्टिम्स इलनेस भन्दा अझै राम्रो बुझिएला। ल, घाइतेको प्रकृति होइन, अवस्था हेरेर त्यसलाई प्रायोरिटाइज गरेर गरिने उपचार पद्धतिलाई हामी ट्रायज सिस्टम भन्छौँ। भोलि गएर तपाईँलाई ट्रायज के हो भनिन्छ। अब योभन्दा पनि प्रायः जसो सोधिएको के छ भने होइन, यसमा कतिवटा कलर हुन्छ भने चारवटा कलर हुन्छ, चारवटा कलर होइन। ट्रायज सिस्टममा हामी चारवटा कलर प्रयोग गर्छौँ, चार कलर। अब चारवटा कलरको अर्थ हामीलाई सोध्छ, त्यो अर्थ चाहिँ हामीले खास जानौँ। यसमा म धेरै कुराहरू यहाँ आउन सक्छ, तपाईँलाई म धेरै मैले भन्न सक्दिनँ यहाँनिर, म छोटोमा अर्थ बुझ। एउटा ब्ल्याक हुन्छ, एउटा रेड हुन्छ, एउटा येल्लो हुन्छ, अर्को चाहिँ ग्रिन हुन्छ। यो चारवटा कलर। अब पहिलो कुरो ट्रायज सिस्टमका चारवटा कलरहरू के के हुन्, पहिलो प्रश्न यही, ब्ल्याक, रेड, येल्लो, ग्रिन है। अब यसको अर्थ के हो भनेर क्वेसन हामीलाई गर्छ, यसको अर्थ के हो भनिन्छ। माथिको स्क्रिन देखाउनु भन्नुभएछ, ओके, अलि फास्ट भयो र छैन होला होइन, ठिकै ठिकै जस्तो लाग्छ। ल, माथि भनेको कति माथि होला? सबै नोट आउँछ है तपाईँहरूलाई, सबै नोट आउँछ। अस्ति एनाटोमी एन्ड फिजियोलोजीको सबै नोट आयो नि होइन, सुरुदेखि लास्टसम्मको नोट सबै आएको छ है पिडिएफमा है। त्यति पढेपछि इनफ हुन्छ, जहाँबाट सोधे पनि मल्टिपल चोइस क्वेसन फुत्किन्न। ओके ल, ओके ल अगाडि है त। अब यसको अर्थ ब्ल्याक भनेको, ब्ल्याकको अर्थ के हुन्छ फर्स्ट एड सर्भिसमा भन्यो भने अनएबल टु सर्भाइभ, हामीले बचाउन नसक्ने भन्न खोजेको, अनएबल टु सर्भाइभ, हामीले यसलाई बचाउन सक्दैनौँ, वा अलरेडी डेड, जो अलरेडी मरिसकेको छ, कुनै पनि साइन छैन, यो जीवित छ भन्ने कुराको साइन छैन भने त्यस्तो व्यक्तिलाई हामी ट्रायज सिस्टममा ब्ल्याकमा राखिदिन्छौँ। तपाईँले कहिलेकाहीँ जानुभयो भने इमर्जेन्सीहरूमा या अस्पतालहरूमा ठ्याक्कै यो ट्रायज रुम भनेर लेखेको हुन्छ। ट्रायज रुममा black spot, red spot, yellow spot, green zone, red zone, black zone भनेर त्यसरी लेखेको हुन्छ। भन्न खोजेको मानव 100 जना घाइते आए, 100 जना मध्ये 3 जना अलरेडी मरिसकेका छन् भने उसलाई ब्ल्याकमा ल्याएर राखिदिने कि यहाँनिर राख। यसको अर्थ के हो भने यहाँ 3 जना राख्नुभयो भने यो 3 जना अलरेडी मरिसकेको भन्ने अर्थ लाग्छ कि यहाँनिर प्रायोरिटी दिइँदैन अब है। त्यसो ब्ल्याकको अर्थ हामीले केही पनि गर्न नपर्ने, जो अलरेडी ब्लड डेड भएर आएको छ भन्ने अर्थ लाग्छ कि। त्यसो भएर यसको यो तपाईँलाई साइन सोध्न सक्छ, ब्ल्याकको अर्थ के। अब रेड भनेको हो it is a emergency, एकदम फास्ट क्रिटिकल, तपाईँलाई सोधिन्छ क्रिटिकल केस वा हैन एकदम सिभियर इन्ज्योर्ड, एकदमै धेरै चोटपटक लागेको इन्ज्योर्ड है, जसलाई हामी एबल टु सर्भाइभ, जसलाई बचाउन सक्छौँ हैन, तर यसलाई के हुनुपर्छ, अर्जेन्ट मेडिकल सपोर्ट चाहिन्छ, निड अर्जेन्ट मेडिकल सपोर्ट। रातो भनेको के रहेछ, क्रिटिकल, एकदम सिरियस तर बचाउन सकिने, जसलाई तत्काल उपचार गरिएन भने त्यो मान्छेको डेथ हुन्छ। है। त्यसो भएर अब क्रिटिकल भन्ने बित्तिकै अब के बुझ्नुहोस् भने तपाईँले यति सोच्नुहोस् कि मैले तत्काल गर्न पर्छ कि पर्दैन भन्ने कुरा रेड जोनमा पऱ्यो कि तत्कालै गर्न पर्ने नपर्ने भनेर सोधिदिन्छ। ल अब मानौँ एकछिनलाई, ल ओके, ल भेरी हाई फिभर आयो भने यसलाई केमा राख्नुहुन्छ? ल मान्नुहोस् एकछिनलाई यो सोधिदिन्छ, यसलाई केमा राख्ने? यसलाई एकछिन केही नगरे पनि हुन्छ भन्ने कि यसलाई तुरन्त म्यानेज गर्ने? अब भन्नुहोस् यसलाई रेडमा राख्नुहुन्छ, ब्ल्याकमा राख्नुहुन्छ, केमा राख्नुहुन्छ? यस्तै यस्तै सोध्ने त हो नि होइन। येल्लोमा वा यसलाई ग्रिनमा केमा राख्नुहुन्छ? एकदम धेरै ज्वरो लिएर 106-7 ज्वरो लिएर आयो, अब के गर्ने? तुरुन्त म्यानेज गर्नुपर्छ कि पर्दैन? हो त्यो कन्डिसन, यसलाई तत्काल म्यानेज गर्नुपर्छ या पर्दैन भन्ने सोच्नुपर्छ कि यो केस हो, it is a red हो, त्यसरी हामीले बुझ्ने होइन, तत्काल गर्न पर्ने नपर्ने। ल अब तपाईँलाई सोधिदिन्छ, ल इपिस्ट्याक्सिस भएर आयो, अब यसलाई के भन्नुहुन्छ? यसलाई रेडमा राख्नुहुन्छ, ब्ल्याकमा राख्नुहुन्छ या केमा राख्नुहुन्छ? या ग्रिनमा राख्ने या येल्लोमा राख्ने? ल यस्तै यस्तै क्वेसन सोध्ने त हो नि तपाईँहरूलाई। यसो अनुमान गर्ने कि यसलाई तत्काल म्यानेज गर्नुपर्छ कि पर्दैन? It is also red होइन है। अब तपाईँलाई भनिदिन्छ ल भमिटिङ ल आफ्टर सर्जरी, सर्जरी गरेपछि उल्टी भइरहेछ, अब रेगुलर भमिटिङ, अब के गर्नुहुन्छ? यसलाई केमा राख्नुहुन्छ? एउटा केस सर्जरी गरेको छ तर तुरुन्त उसलाई सर्जरी पछि पटक पटक उल्टी हुन थाल्यो, it is a red yeah it is a yellow, ल यसलाई केमा राख्ने? हो यसरी प्रायोरिटाइज गर्ने हो कि हामीले। इपिस्ट्याक्सिस, नेजल ब्लिडिङ होइन, फ्र्याक्चरका केसहरू है त, अब भेरी हाई फिभर, अब तपाईँलाई राखिदिन्छ ल कन्भल्जन, फिट्स आइरहेछ, अब यसलाई फिट्सलाई केमा राख्नुहुन्छ? तपाईँलाई यस्तै कन्डिसनल क्वेसनहरू गर्ने त हो भने फिट्सलाई केमा राख्ने? अल्सो रेड हो। त्यसो भए हामीले कन्डिसन हेरेर डिसाइड गर्ने, यो रेडमा राख्ने कि यो येल्लोमा राख्ने कि यो ब्ल्याकमा राख्ने कि ग्रिन जोनमा राख्ने भनेर सोधिदिन्छ है। ल त्यसो भए यो कुरा ध्यान दिनु होला। अब येल्लो भनेको चाहिँ कस्तो खालको हो त भन्दा येल्लो भनेको जेनरली इन्ज्योर्ड चाहिँ छ तर मोडरेट टाइपको छ कि, मोडरेट इन्ज्योर्ड होइन। यसलाई चाहिँ हामी can wait, हामी केही वेट गर्न सक्छौँ समटाइम्स, केही समय चाहिँ हामी यसलाई रोक्न सक्छौँ। यसलाई हामी निड म्यानेजमेन्ट त मेडिकल सर्भिस त आवश्यक छ, तर यसलाई एकदम इमर्जेन्सी मेडिकल सर्भिस चाहिँ चाहिएको छैन। निड मेडिकल सर्भिस तर इमर्जेन्सी चाहिँ होइन।
है। त्यस्तो केसहरूलाई चाहिँ हामी येलो जोनमा राख्छौँ। जस्तो माइल्ड फिभर 101 छ वा 100 छ ज्वरो, राख्न सक्यो, 10 मिनट वेट गर्दा पनि केही भएन, होइन? हेडेक भइरहेछ 5-10 मिनट, त्यो केही पनि भएन है। सामान्य जस्तो हातखुट्टा पेन लिएर, बडी पेन लिएर आएको छ, त्यस्तो केही पनि भन्न खोजेको त्यस्तो कुरा। तर एक्टिभ ब्लिडिङ अब तपाईँलाई सोधिदिन्छ, मानव त एक्टिभ ब्लिडिङको कुरा आइसक्यो, लगातार रगत बगिरहेको छ, त्यो राख्नु पऱ्यो केमा? रेड हो। यस्तो ग्रिन भनेको चाहिँ बाहिर सुपरफिसियली कुनै पनि इन्ज्योर्ड नदेखिएको अवस्था, होइन? एक्सिडेन्टमा चाहिँ परेको तर कुनै पनि do not worried, होइन, वरिड केस, चिन्ता लिन नपर्ने खालका बिरामीहरूलाई चाहिँ हामी ग्रिन जोनमा राख्छौँ। तपाईँलाई ग्रिनमा सोध्दैन, तपाईँलाई सोध्ने भनेको रेड र ब्ल्याकै हो। रेडमा कसलाई राखिन्छ, ब्ल्याकमा कसलाई राखिन्छ। अझै अहिलेसम्म धेरै ठाउँमा सोधिएको प्रश्न चाहिँ रेड जोन। त्यसो ट्रायज सिस्टमको अर्थ के हो, केमा प्रयोग गरिन्छ भनिदिन सक्छ कि होइन? अब यो क्वेसनलाई कसरी गरिदिन सक्छ भने okay, 6 years child comes in emergency with severe abdominal pain 2 days अब भन्नुहोस्, अब यसलाई केमा राख्नुहुन्छ? यसलाई ब्ल्याक जोनमा राख्नुहुन्छ या अप्सन बी यसलाई रेड जोनमा राख्नुहुन्छ वा अप्सन सी यसलाई येलो जोनमा राख्नुहुन्छ वा अप्सन डी यसलाई ग्रिन जोनमा राख्ने? ल भन्नुहोस् त, एउटा बच्चा आयो, 6 वर्षको बच्चा, जो सिभियर एब्डोमिनल पेन लिएर आएको छ। अब सिभियर एब्डोमिनल पेन भन्ने बित्तिकै अब यसलाई हामी वेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। इन्टेस्टाइनल अब्स्ट्रक्सन हुनसक्छ, एपेन्डिसाइटिस हुनसक्छ, होइन? अब के अरे प्याङ्क्रियाटाइटिस हुनसक्छ, एक्युट एब्डोमेनको केस भयो नि त, जे पनि हुनसक्छ। It should be classified into the red group. यसलाई हामी केमा राख्छौँ? रेड जोनमा राख्छौँ। हो, यस्तो खालको कन्डिसनल क्वेसनहरू तपाईँलाई राखिदिन्छ, त्यति बेला यो कुरालाई ध्यान दिनु पर्ला भनेर चाहिँ मैले अनुरोध गरेपछि अब हामी जान्छौँ कार्डियो पल्मोनरी रिससिटेसन, सिपिआर। ल, cardio pulmonary resuscitation, cardio pulmonary resuscitation, कहीँ मिस्टेक भयो होला। ओके, ल सिपिआर। ल ओके, अब सिपिआरको विषयमा थोरै छलफल गरौँ, त्यसपछि हामी अर्को टपिकमा जान सक्छौँ। तर सिपिआरमै आज टाइम चाहिँ अलिक किल गर्छ। सिपिआरमा 10-15वटा कुराहरू छ जो एकदमै महत्त्वपूर्ण जान्नुपर्छ। सिपिआर कार्डियो पल्मोनरी रिससिटेसन, हामी कन्ट्रासेप्टिभ प्रिभालेन्स रेट पनि भन्छौँ फ्यामिली प्लानिङमा जाने हो भने, होइन भने हामीले फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ सिपिआरको अर्थ कार्डियो पल्मोनरी रिससिटेसन हुन्छ। अब यहाँनिर कार्डियो भनेको के भयो? हार्ट भयो, मुटु भयो, हार्ट। पल्मोनरी भनेको के भयो? लङ्स भयो, होइन? अनि रिससिटेसन भनेको के हो त भन्यो भने यो भनेको रिइस्टाब्लिस्ड भनेको के? पुनर्स्थापना, रिइस्टाब्लिस्ड है। अब लेख्दाखेरि कहिलेकाहीँ यो अक्षर कहीँ मिस्टेक भइहाल्छ। ल, भन्न खोजेको कार्डियो भनेको मुटु, पल्मोनरी भनेको लङ्स, रिससिटेसन भनेको रिइस्टाब्लिस्ड भनेको अब यो के भनेको पूर्ण रूपमा कम्प्लिट, होइन, कम्प्लिट सिजेसन भन्छ कि स्टप भनेको cessation of heart and lungs.
मुटु र फोक्सो पूर्ण रूपमा कम्प्लिट बन्द भइसकेपछि त्यसको लागि हामीले जो प्रोसिड्योर अपनाउँछौँ, त्यसपछि हामीले के गर्छौँ? तुरुन्तै स्टार्ट सिपिआर गर्छौँ। त्यसो भए सिपिआर सुरु गर्नुभन्दा अगाडि के कुरामा कन्फर्म हुनु पर्यो भने पूर्ण रूपमा मुटु र फोक्सो चलेको छैन। औ त्यसो वेन होइन, हामीले जब भनौँ न, जब मुटु र फोक्सो पूर्ण रूपमा बन्द भएका छन्, त्यसपछि गरिने क्रियाकलाप भनेको सिपिआर हो। अब मुटु र फोक्सो पूर्ण रूपमा बन्द भयो कि भएन, छ कि छैन भन्ने कुरा त्यत्तिकै बाहिरबाट हेरेर त भन्न सकिन्न। हामीले जाँच्नु पर्ला, चेक गर्नु पर्ला, होइन? अब तपाईँलाई प्रश्न गर्छ कि चेक गरिसकेपछि कल गर्ने हो या कल गरेपछि चेक गर्ने? ल भन्नुहोस् त, पहिला के गर्ने? कुनै मान्छे बेहोस देख्नुभयो, चेक गरेपछि कल गर्नुहुन्छ या कल गरेर चेक गर्नुहुन्छ? यो सोध्छ तपाईँलाई, कुन अगाडि गर्ने? चेक एन्ड कल हुन्छ या कल एन्ड चेक हुन्छ? ल, एकदमै स्योर भएर जानुहोस् है, होइन? पहिला चेक गर्ने कि कल गर्ने भन्ने कुरामा यो एकदम सोधिरहेको हुन्छ कि, यो स्टेप्सहरू सोधिरहेको हुन्छ कि। ल ओके, ल धेरैजना साथीहरूको एन्सर चाहिँ आएको छ, होइन? ल ठिक छ है त। ल ओके, सबजनाको राम्रै छ। ल हुन्छ साथीहरू, ल सबभन्दा पहिला चाहिँ के गर्ने होला भन्ने हो भने पहिला चाहिँ हामीले के गर्छौँ? ओके, ल चेक नगरिकन कल गर्ने होइन है, पहिला चेक गर्ने। सो राइट एन्सर चाहिँ check and call, call and check हुँदैन है त। त्यसो भएर जहिले पनि के गर्ने? पहिला चेक गर अनि कल गर। कन्फर्म हुनु पऱ्यो नि त, कहिलेकाहीँ त रक्सी खाएर ढल्या पनि त हुनसक्छ, त्यत्तिकै सुतेको पनि त हुनसक्छ, होइन? 100% आफू स्योर हुनु पऱ्यो नि, यसलाई सिपिआर दिन आवश्यक छ, यसलाई क्रिटिकल म्यानेजमेन्ट गर्न आवश्यक छ भन्ने कुराको कन्फर्म नभएसम्म। त्यही भएर जहिले पनि चेक गर, कल गर, होइन, सहयोग माग, त्यसपछि के गर? स्टार्ट गर। जहिले पनि यो हुन्छ कि प्रोसिड्युर, चेक गर, कल गर, स्टार्ट गर है। सिपिआर गर्नुभन्दा पहिला चेक गर, कम्प्लिट चेक गर, होइन? त्यो क्यारोटिड पल्स रेट कसरी नाप्ने भन्ने कुरा हामी सिकाउँला, होइन? छाती मुटुको धड्कनहरू के छ, फोक्सो के छ भन्ने कुरा चेक गर्नुपर्छ। त्यसपछि सहयोग माग्ने, ल मलाई हेल्प गर्नुहोस्, मान्छे बेहोस छ, सिपिआर गर्नुपर्छ, तुरन्त आउनुहोस् भनेर वरिपरिको मान्छेलाई बोलाउने अनि स्टार्ट गरिहाल्ने। त्यसो चेक, कल, स्टार्ट, यो सिनेरियो है। झुकाइदिन्छ कहिले अगाडि पछाडि के हुन्छ भनेर सोधिरहेको हुन्छ है त। सिपिआर स्टार्ट गर्ने बेलामा हामीले गर्छौँ। ल ओके, अब हामीलाई सोध्ने धेरै ठाउँमा सोधिने प्रश्न के भने, ल ओके, अब हामीलाई सिपिआर कति चाहिन्छ भनिदिनु सोध्छ तपाईँलाई। चेस्ट कम्प्रेसन जहिले पनि सिधै सिपिआर भनौँ न। सिपिआर हामीले अघि नै भनिसक्यौँ, कुनै कन्डिसन स्पेसल नभइकन हामीले जहिले पनि के गर्छौँ? सिएबी प्रोटोकलले अपनाउँछौँ, होइन? सिपिआर गर्दा गर्दा हामीले के गर्छौँ? सिएबी प्रोटोकल अपनाउँछौँ। प्रोटोकल फलो गरिन्छ है, प्रोटोकल फलो गरिन्छ, सिबी प्रोटोकल। र सिएबी प्रोटोकल फलो गर्दाखेरि जहिले पनि हामी के गर्छौँ? 30:2 को दरले जान्छौँ। एउटा क्वेसन गर्छ, कतिको दरले गरिन्छ भन्ने सोधिन्छ। 30:2 रेसियोमा हामीले गर्छौँ। केही पनि भनेन, एडल्ट, चाइल्ड, बच्चा केही पनि भनेन, हामी सिधै न्यु बर्न केही पनि भनेन, कतिको दरले गर्छौँ? धेरै पटक सोधेको प्रश्न एउटा यो हो। हामीले 30:2 को दरले गर्छौँ, 30:2। अब यहाँनिर तपाईँलाई कति गर्छौ त भनेर सोधिन्छ कि कम्तीमा पनि 100 पटक गरिनुपर्छ, सरी 100 पटक टु कति 120 प्रति मिनेट हुने गरी हामी चेस्ट कम्प्रेसन गर्छौँ। र छातीलाई कति पटक च्याप्ने त भनेर क्वेसन गर्छ एउटा, यो पनि साह्रै महत्त्वपूर्ण। कति पटक? 100 to 120, 100 भन्दा तल आउनु हुँदैन, 120 भन्दा माथि जानु हुँदैन, 100 to 120 per minute। अनि अर्को कुरा हामीलाई के सोध्छ भने सिपिआर गर्दाखेरि कति सेन्टिमिटर डिप जान्छौ भनिदिन्छ। कति सेन्टिमिटर डिप जाने? सामान्यतया 2देखि लिएर 2.4 इन्चसम्म डिप जान सकिन्छ। डिप चेस्ट कम्प्रेसन हामी गर्न सक्छौँ है। छातीलाई बढीमा हामी 2देखि 2.4 इन्च मात्रै जान सक्छौँ। तर अब भोलि योभित्र पनि सोधिदियो, अब के गर्ने भने 2 इन्च सबभन्दा राम्रो चाहिँ 2 इन्च मान्छ। अब 2 इन्च भनेको कति भन्दा 5 to 6 centimeter हो कि सेन्टिमिटरमा। त्यसो भएर तपाईँको बेस्ट एन्सर के? सेन्टिमिटरमा सोध्यो भने 5 सेन्टिमिटर, अप टु the हामी 6 जान सक्छौँ, तर 5। यदि इन्चमा सोध्यो भने हामी बढीमा कति जान सक्छौँ? 2 इन्च चाहिँ जान सक्छौँ। है। अब यहाँनिर प्रश्न अर्को के गरिदिन सक्छ भने तपाईँहरूलाई सिपिआर गर्दाखेरि हैन कति सेन्टिमिटर डिप जानुपर्छ भन्ने प्रश्न गरिदियो भने एडल्टको हकमा त यो भयो, अब बच्चालाई के गर्छौ भन्ने क्वेसन गरिदिन्छ कि बच्चालाई के गर्ने वा नवजात शिशुलाई के गर्ने भन्ने क्वेसन गरिदिन्छ। न्युनेटमा सिपिआर के गर्ने, बच्चाको सिपिआर के गर्ने भन्यो भने चाइल्डमा चाहिँ हामी सिपिआर गर्दा कतिको दरले गर्ने? 30:2कै दरले गर्ने, नो डाउट। तर दुईजना व्यक्ति छ भने हामी 15:2को दरले गर्न सक्छौँ यदि 2% छ भने, होइन भने हामीले 30:2 नै गर्छौँ। तर यहाँनिर सोधिने के भने हामी बच्चाको हकमा पनि 2 इन्च जान सक्छौँ, 2 इन्च 5 सेन्टिमिटर होइन जान सक्छौँ साथीहरू। तर 2 इन्च गयो भने त बच्चाको छातीको करङ त भाँचिएला हो। त्यसो भएर यसलाई केले गरिन्छ? सिङ्गल ह्यान्डले गर्ने भन्छ कि, एउटा हातले। ठुलो मान्छेमा चाहिँ हामी दुईटा हातले गर्छौँ, तर बच्चामा चाहिँ के गर्ने? सिङ्गल ह्यान्डले गर, एउटा मात्रै हातले गर, 2 इन्च नै गर, तर एउटा मात्रै हातले गर। र यसमा 30:2कै रेसियोले हामी गर्छौँ, केही पनि भनेन भने। तर यदि 2 पर्सन दुईजना व्यक्ति छौँ हामी सिपिआर गर्ने भने त्यति बेला हामी 15:2को दरले हामी गर्छौँ। टु ह्यान्ड टेक्निक भन्छ कि दुई हात दुईजना मान्छे भएको बेलामा, दुई व्यक्ति भएको बेलामा, यदि क्वेसनमा तपाईँलाई दुईजना व्यक्ति भएको बेलामा भन्यो भने मात्रै 15:2 हो, होइन भने 30:2 नै हो। है। अब प्रश्न आउँछ, अब नवजात शिशुलाई के गर्छौँ? अब कतिपय ठाउँमा 1 वर्ष मुनिकोलाई हामी दुईटा औँलाले मात्रै पनि गर्ने गरिन्छ है। त्यो पनि हो, त्यो टु फिङ्गर पनि हामी अपनाउँछौँ खास गरी होइन। तर टु फिङ्गर भनेर तपाईँलाई सोध्यो भने त्यो चाहिँ न्युनेटमा भन्ने हो कि तपाईँले कहीँनिर देख्नुभयो होला, यसो औँलाले मात्रै घोचेको पनि देखिन्छ, त्यो भनेको एउटै हात नै मान्नुपर्छ। नवजात शिशुमा चाहिँ हामी 1.5 इन्च डिप जान्छौँ। डिप यो भनेको कति हो? 4 सेन्टिमिटर है। यसलाई कतिले गरिन्छ? टु फिङ्गर भन्छ यसलाई। नवजात शिशुमा गरिने चाहिँ टु फिङ्गर हो। अब यसो छुट्याएर तपाईँलाई सोध्दैन, तपाईँलाई सोध्ने भनेको साथीहरू एडल्ट हो, केही पनि नभनिकन सोध्छ, त्यति बेला चाहिँ एन्सर यो सम्झिनु होला। त्यही पनि सोधिहालेछ भने यो सम्झिनु पर्ला नवजात शिशुहरूमा। र भर्खर जन्मेको बच्चा छ भने हामी जहिले पनि 3:1को दरले हामी सिपिआर गर्छौँ र बच्चाको हकमा चाहिँ 3:2 लागू हुन्छ। भर्खर जन्मेको बच्चामा हामी 3:2को दरले गर्छौँ। ल अब यति भएपछि अब माउथ टु माउथ कति गरिन्छ त? माउथ टु माउथ त्यसलाई हामी अर्को शब्दमा यो किस अफ लाइफ पनि भन्छ। अस्ति तपाईँलाई क्वेसन सोधेको थियो किस अफ लाइफ भनेर कसलाई चिन्ने। माउथ टु माउथ यो 8देखि लिएर 10 प्रति मिनट हुन्छ है, 8देखि 10 प्रति मिनट।
माउथ टु माउथ रेस्पिरेसन हामी कति पटक गर्छौँ त? 8देखि 10 पटक भनेर भन्छ। तर भएसम्म चाहिँ अब यहाँनिर एउटा क्वेसन तपाईँलाई कहाँ सोधेको थियो, मलाई सोध्नु मन लागिहाल्यो होइन। माउथ टु माउथ दिँदाखेरि होइन, how many percentage of oxygen inhaled भनेर सोध्यो भने, ल अप टु भनेर सोध्यो भने कति भन्ने होला? ल भन्नुहोस् त। 21 जान्छ या 19 जान्छ या 16 जाला या 13 जाला? ल, माउथ टु माउथ दिँदाखेरि कति प्रतिशत अक्सिजन जान्छ? के अनुमान छ? 21 होला कि? ल ओके, ल स्योर है, एकदमै कन्फ्युज नहुनु होला साथीहरू। 16% जान्छ है, 16%। माउथ टु माउथ रेस्पिरेसन दिँदाखेरि हामीले 16% जति अक्सिजन दिन्छौँ। कहिलेकाहीँ यो सोधिरहेको हुन्छ कि त्यति बेला। ल अब यहाँनिर एक दुईवटा प्रश्न मैले तपाईँलाई सोधेँ होइन। अब भोलि गएर एम्बु ब्यागले कति दिन्छ भनेर सोध्यो भने के भन्ने? एम्बु ब्यागबाट कति दिन्छ? यसबाट 21% नै है, यसबाट 21% अक्सिजन मान्ने। एम्बु ब्यागबाट दिँदाखेरि 21%, हामीले दिँदाखेरि माउथमा दिँदाखेरि चाहिँ 16% जान्छ है। ल मलाई कतिजना थाहा छ होला एम्बुको पुरा रूप के होला? आरटिपिसिएल होइन, म्यानुअल ब्रिदिङ युनिट भन्छौँ हामी, artificial manual breathing unit, Ambu bag यसको पुरा रूप। एम्बु ब्यागको पुरा रूप के हुन्छ भन्यो भने artificial manual breathing unit, Ambu bag है। एम्बु ब्याग छ, साइज हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ होइन। 0 भनेको नवजात शिशुहरूलाई प्रयोग गरिन्छ। ल अब यो एम्बु ब्यागबाट दिनुभयो भने 21% जान्छ, माउथ टु माउथ दियो भने 16% जान्छ। सकेसम्म एम्बु ब्याग प्रयोग गर्ने। ल अब यति भइसकेपछि कति समय सिपिआर गर्ने त भनेर सोध्छ। कति गर्ने? 2 घन्टा, 4 घन्टा, 5 घन्टा, आधा घन्टा, 1 घन्टा, कति गर्ने? कुनै लिमिटेसन छ? कति गर्ने सिपिआर, कति समय गर्ने भनेर सोध्यो भने के भन्ने हो? Exactly up to the 30 minutes, बढीमा 30 मिनट भन्छौँ हामी होइन, 30 मिनट्स। खास तर एक्ज्याक्टली चाहिँ 20देखि 30 मिनट गर्दा राम्रो है। सकेसम्म बढीमा 30 मिनटसम्म गर्ने। के भन्छ भने 20 मिनटसम्म चाहिँ गर्नै पर्छ, 20 मिनटसम्म कम्पलसरी हो। कहिलेकाहीँ 20 मिनटमा पनि रिभाइभ हुन्छन्, तर 30 मिनटसम्म चाहिँ गर्दा राम्रो। त्यो भएर मिनिमम 20 म्याक्सिमम 30 मिनट चाहिँ हामी सिपिआर कन्टिन्यू गर्छौँ। त्यसरी सिपिआरको कन्टिन्यू कति समय हुन्छ भनेर सोध्यो भने यो सिपिआरको टाइमिङ हो। अब यहाँनिर क्वेसन तपाईँलाई के गरिरहेछ भने जहिले पनि के भन्छ भने जस्तो एभ्री 2 साइकल, हामी चाहिँ प्रत्येक 2 साइकल पछि भनेको जहिले पनि सिपिआरमा के हुन्छ साथीहरू, यो 2 मिनट गरियो भने त्यसलाई एक साइकल मानिन्छ। 2 मिनट तपाईँले लगातार सिपिआर दिनुभयो भने त्यसलाई एक साइकल मानिन्छ कि। एक साइकल मानिन्छ। अनि 2 साइकल आफ्टर 2 साइकल हैन, 2 साइकल पछि जहिले पनि रिएसेसमेन्ट गर्नुपर्छ भिक्टिम। हरेक 2 साइकल पछि रिएसेसमेन्ट गर। यो भनेको के भने अब मान्छे तपाईँले 2 मिनट दिनुभयो हैन, 2 मिनट श्वास कहिलेकाहीँ त तपाईँ 2-3 पटकमा माउथ टु माउथ रेस्पिरेसन गर्नुभयो र 15-20 पटक चेस्ट कम्प्रेसन गर्नुभयो भने मान्छे आफै होसमा आइहाल्छ कि। अनि मान्छे होसमा आइसक्छ, मान्छे छटपटाउन थाल्ला, चल्न थाल्ला, अनि तपाईँले छातीमा च्यापेको च्यापे गर्नु त भएन। हो, त्यो भएर हरेक साइकलपछि ध्यान देऊ, खास गरी 2 साइकलपछि अनिवार्य रिएसेसमेन्ट गर। क्यारोटिड पल्स रेट छाम, क्यारोटिड चल्यो कि चलेन, श्वास फेरे कि फेरेन माउथमा फिल गर। हो, त्यसरी हरेक 2 साइकलमा रिएसेसमेन्ट गर्नुपर्छ। अब तपाईँलाई प्रश्न गर्छ, रिएसेसमेन्ट कति सेकेन्डभन्दा बढी लाउन हुँदैन भनेर प्रश्न गरिरहेको हुन्छ नि। त्यसरी सुड, जहिले पनि should be not more than 10 second। ल, त्यसो भएर सकेसम्म should not be taken है त। यसमा सकेसम्म है taken more than 10 second। त्यसो भएर 10 सेकेन्डभन्दा बढी नलगाउने। रिएसेसमेन्ट भनेको 10 सेकेन्डभित्र गरिसक्नुपर्छ है। सो सिपिआर गर्दाखेरि सकेसम्म कम हैन, तपाईँलाई सोधिदिन्छ सकेसम्म रिएसेसमेन्ट हैन कति समयभित्र गरिसक्नुपर्छ भन्यो भने हो 10 सेकेन्डभन्दा बढी लाउने चाहिँ होइन, not more than 10 second है। 5 सेकेन्डमा गर्दा अझै राम्रो, 6 सेकेन्डमा गर्दा अझै राम्रो, तर म्याक्सिमम 10 हो कि म्याक्सिमम। यसको अर्थ के बुझिदिनुहोस् भने हजुरहरूले म्याक्सिमम 10 सेकेन्ड भन्ने अर्थ। यसलाई यसरी सोधिदिन सक्छ, म्याक्सिमम सकेसम्म कम त प्रयोग अझै राम्रो, म्याक्सिमम 10 सेकेन्ड भनेको यसले म्याक्सिमम 10 सेकेन्ड। र हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ यो सिपिआर गर्ने बेलामा हामी यदि 4 मिनटभित्र पनि कुनै रेस्पोन्स आएन भने इन्जेक्सन एड्रिनालिन दिन सक्छौँ हैन। एड्रिनालिन है can give after 3 to 5 minutes भन्छ है अफ सिपिआर। सिपिआर गरेको 3 देखि 5 मिनटसम्म पनि कुनै रेस्पोन्स आएन भने हामी एड्रिनालिन दिनुपर्छ। त्यसरी सिपिआरको ड्रग अफ चोइस, सिपिआर गर्दा दिने इन्जेक्सनको नाम के हो भने एड्रिनालिन। कति मिनटपछि दिने? सुरुमै दिने रहन्छ। सिपिआर गरेको 3 देखि 5 मिनटसम्म पनि कुनै रेस्पोन्स आएन, न भाइटल साइन छ, न कार्डियक के अरे मुटुको चालहरू आएको छ, न फोक्सो चलेको छ, हामीले के गर्न सक्छौँ? एड्रिनालिन दिन सक्छौँ। ल, एड्रिनालिनको डोज कति भनिदिन्छ। अब डोज कति हो? 1 एम्पुल दिन्छौँ हैन, सिधै हामी आइभी दिन्छौँ है, दिन्छौँ, इन्ट्राभेनस दिन्छौँ हामी, स्टार्ट यता स्टार्ट दिने। ल 1 एम्पुल। अब 1 एम्पुल भनेको कति हो त भन्यो भने 1 मिलिग्राम हो। 1 मिलिग्राम भनेको कति हो? 1000 माइक्रोग्राम हो, अझै भने पनि हुन्छ हैन। 1 एमएलमा आउँछ, 1 एमएलमा आउँछ। 1 एमएल भनेको 1 मिलिग्राम हो, 1 मिलिग्राम भनेको 1000 माइक्रोग्राम हो। त्यसरी 1:1000 भनेर आउँछ नि त यो है। त्यसो भए कति दिन्छ त एड्रिनालिन भन्यो भने हामी यसमा चाहिँ पुरा दिन्छौँ, तर यही फेरि इन्जेक्सन एड्रिनालिन हामी एनाफाइलेटिक सकमा पनि दिन्छौँ है। सकमा कति दिन्छौँ भने यसमा चाहिँ आइएम दिने, 0.5 एमएल मात्रै दिने, 0.5 एमएल। अब त्यो भनेको यो एडल्टको डोज हो है, सबैको लेखेर अहिले सम्भव छैन। एडल्टको डोज 0.5 एमएल हामी कति दिन्छौँ? आइएम दिन्छौँ एनाफाइलेटिक सकमा। यो भनेको कति भयो? 500 माइक्रोग्राम वा 0.5 मिलिग्राम। एनाफाइलेटिक सकमा चाहिँ हामी इन्ट्रामस्कुलर दिन्छौँ, तर कार्डियक एरेस्टमा चाहिँ हामी केमा दिन्छौँ? सिधै इन्ट्राभेनस। अब तपाईँलाई सोधिदिन सक्छ इमर्जेन्सीमा ल बेस्ट साइट फर क्यानुलेसन भन्यो भने के भन्ने होला? म यति मात्रै सोध्छु होला, राइट अर लेफ्ट कसलाई मान्छ?
इमर्जेन्सीमा क्यानुलेसन गर्नु पर्यो भने कुन साइड बेस्ट? नर्सिङलाई सोध्छ, राइटतिर बेस्ट हुन्छ या लेफ्टतिर बेस्ट हुन्छ? वा नर्मल्ली क्यानुला कता खोल्ने, कता खोल्दा उपयुक्त भनेर पनि प्रश्न गर्छ। लेफ्ट साइडेड है, किन होला लेफ्ट साइडेड किन है त? ल, लेफ्ट साइडेड किनभने नियर टु हार्ट, जति सक्दो छिटो मुटुमा पुऱ्याउनु पर्ने हुन्छ हैन, नियर जति सक्दो छिटो मुटुमा। त्यसो भएर हामीले लेफ्ट साइडेडको भेनबाट दियो भने इमर्जेन्सीमा छिटो मुटुबाट अझै मस्तिष्कसम्म पुर्याउनु पर्ने हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। ल, अब सामान्यतया इमर्जेन्सी सर्भिस दुई किसिमको हुन्छ। हेल्थ सर्भिस एउटा बेसिक लाइफ सपोर्ट हुन्छ, अर्को चाहिँ एडभान्स्ड लाइफ सपोर्ट हुन्छ। एउटा एएलएस भन्छ, एउटा चाहिँ बिएलएस। ल, इमर्जेन्सी सर्भिस दुई किसिमका हुन सक्छन्, एउटा एडभान्स लाइफ सपोर्ट, एउटा बेसिक लाइफ सपोर्ट, बिएलएस एउटा एएलएस। सिम्पल यसको फर्म, फुल फर्म एएलएस र बिएलएस को अर्थ के हो भन्यो भने यो। अब बेसिक लाइफ सपोर्टमा के के पर्छ भन्ने सोधिन्छ। तपाईँले पढ्नु भएको छ नि, यसमा के के पर्छ भन्दा तपाईँले हेडलाई टिल्ट गर्नु, चिनलाई लिफ्ट गर्नु, हैन, जलाई थ्रस्ट गर्नु है। अब सबै माउथ टु माउथ रेस्पिरेसन सबै यसैमा आउँछ। Mouth respiration, Ambu bag service, chest compression, CPR etcetera. हामी जहाँ अन the spot, जहाँ घटना घटेको ठाउँमा हामीले दिन सक्ने सेवाहरू सबै के हुन् त? बेसिक लाइफ सपोर्ट हुन्। Head tilt, chin lift, jaw thrust, mouth to mouth respiration, Ambu bag, CPR. यी सबैलाई हामी बेसिक लाइफ सपोर्ट भन्छौँ भने एडभान्स भनेको कहाँ? जहाँ हस्पिटल सेटअपमा यो दिने सेवा, हस्पिटल सर्भिस, जहाँ धेरै जस्तो इन्टुबेसन सर्भिसहरू छ, मुखबाट पाइप हालेर दिन सकिन्छ, वा यो ट्रकेस्टोमी गरिन्छ, ट्रकेस्टोमी सर्भिसहरू छ, वा कुनै भेन्टिलेसनको सुविधाहरू छ, आइसियु छ, एनआइसियु छ, सिसियु छ, यस्ता सर्भिसहरू के हैन। अब जस्तो एएडी छ, त्यो सर्भिस दिने ठाउँलाई चाहिँ हामी एडभान्स लाइफ सपोर्ट भन्छौँ। त्यसो भएर यो इमर्जेन्सी लाइफ सपोर्ट दुई किसिमको छ, दुई ठाउँमा दिन सकिन्छ, एउटा बेसिक, एउटा एडभान्स्ड। हस्पिटल सेटअपमा दिन सकिने सेवा चाहिँ के भयो? एडभान्स्ड भयो। अन the spot घटना घटेको ठाउँमा जो लोकल रिसोर्सेसहरू उपलब्ध भएसम्म चिजहरूले दिन सकिन्छ यसलाई चाहिँ advance life, basic life support. यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। ल, ओके, यो एएडी भनेको के हो? तपाईँ त्यो कहिलेकाहीँ छातीमा करेन्ट लगाएको देख्नुहुन्छ नि, त्यो फिल्महरूमा देखाउँछ नि, अटोमेटिक इलेक्ट्रिक डिफेब्रिलेसन, फेब्रिलेटर भन्छौँ हामी, अटोमेटिक होइन, इलेक्ट्रिक करेन्टबाट चल्छ त्यो, इलेक्ट्रिक डिफेब्रिलेसन वा फेब्रिलेटर भने पनि हुन्छ, के भन्छ टर्स नै हुन्छ, सरी टर्स। ल है त, अटोमेटिक डिफेब्रिलेटर्स। चकिङ म्यानेजमेन्ट त्यो पनि पर्छ एकदमै। ल, एइडी है। ओके, ल एकचोटि एउटा प्रश्न गरेको थियो, के गरेको थियो भने एसिएलएस भनेको के हो भनेर फुल फर्म सोधेको थियो, कहाँ हो कुन इक्जाममा मलाई ठ्याक्कै एक्ज्याक्टली याद आएन। एसिएलएस भनेको के होला? ल, भन्नुहोस् त। एडभान्स लाइफ सपोर्ट त भयो, यो के होला त? एडभान्स्ड कार्डियक लाइफ सपोर्ट है। ल, एसिएलएस, कार्डियक लाइफ सपोर्ट भन्दै ल आजलाई यति नै, मलाई दिएको समय सकियो। Thank you so much. सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको क्लासमा यहीँ ब्रेक गर्छु। ल, thank you.
A thank you sir. ल साथीहरू, फेरि अर्को क्लासको लागि अर्को लिङ्क आउँछ, ग्रुपमा हेर्नु होला है। यो एकछिन काट्छु, फेरि जोडिन्छु।